भने नि मैले भित्र पनि भने, नयाँ फिल्म बनाउन सजिलो हुन्छ क्या बरु, तर बनेको फिल्मलाई बनाउन धेरै गाह्रो हुन्छ। मैले फिल्मको बारेमा, फिल्मको जिज्ञासा दर्शकमाझ के छ कस्तो छ, दर्शकमाझ पुर्याउने मैले कोसिस गर्नु पर्यो मिडिया मार्फत।
धन्यवाद। अब दर्शकले किन हेर्ने भन्ने कुरा तपाईँले जुन उठाउनु भयो, नामबाट नि तपाईँलाई थाहा होला, रियाल रिङ्गेट भनेपछि आम नेपालीको विदेश यात्रा जहाँ हुन्छ त्यसलाई नै हामीले बिम्बको रूपमा युज गरेको। जान त अरू कन्ट्रीमा पनि नेपालीहरू जान्छन्, तर अब खाडी रियाल रिङ्गेटले खाडीलाई नै रिप्रेजेन्ट बढी गर्छ। अनि यो फिल्म किन हेर्नुपर्छ भन्दा चाहिँ आज संसार जहाँ पुगिसक्दा पनि अहिले हामीसित मोबाइल आयो होला, टेक्नोलोजीले हामी धेरै माथि पुग्यौँ होला, तर हाम्रो जीवन स्तर भनेको त्योभन्दा माथि पुगेकै छैन क्या। त्यो नपुगेको हुनाले चाहिँ एउटा राजनीतिले गर्दाखेरि अहिले पनि हामी कति विवश छौँ भन्ने कुराहरू, के के लुप होल रहेछ त, हामी बाध्यता के कारणले त्यो ठाउँमा बढी जाँदो रहेछौँ भन्ने कुराको बारेमा थप तपाईँलाई जानकारीको लागि पनि फिल्म हेर्नु नै पर्छ। र जाँदाखेरि हामी कहिलेकाहीँ के हुन्छ भनेदेखि कहिलेकाहीँ सोचेर जान्छौँ, कहिले अन्जानमा जान्छौँ, कहिले लहै लहैमा पनि गइरहेको हुन्छौँ होइन। त्यसैले कुनै पनि स्टेप चाल्दाखेरि पहिला सावधानी पनि अप्नाउनु पर्छ भन्ने कुराको जानकारीको लागि पनि फिल्म हेर्नुपर्ने हुन्छ। त्यो बाहेक हामी आउने युवाहरूलाई, अब आउने पुस्तालाई चाहिँ विदेश पलायन हुनबाट रोक्नको लागि हामी जति यहाँ अभिभावकहरू पनि छौँ होला या हुनेवाला अभिभावक भए पनि हाम्रो पुस्तालाई चाहिँ आफ्नै ठाउँमा गर्ने वातावरण बनाउन हामीले चाहिँ कस्तो रोल खेल्न पर्दो रहेछ भन्ने कुरा जानकारीलाई तपाईँले रियालिटी चाहिँ हेर्नुपर्छ।
हामीले भित्र गीत पनि सुन्यौँ होइन, गीतले एकदम सबै जतिजनाले हेर्नुभयो मन छोयो। फेरि एकचोटि अलिकति सुनौँ, त्यसपछि फेरि कुराकानी।
ए हो। जिन्दगी उडी जाने कहाँ हो कहाँ, जिन्दगी जिउन धेरै गाह्रो भयो यहाँ।
यो गीतलाई आफूले हेर्दै गर्दाखेरि तपाईँले आफूले पनि काम गरिसक्नु, कसरी रिलेट गर्नुभयो? अहिलेको युवाहरूको कथा बोकेको छ नि त यो फिल्मले, आफूले चाहिँ कसरी रिलेट गर्नुभयो?
मैले त खास अब अहिले भन्दा पनि मैले चाहिँ गीत गाउने बेलामा चाहिँ मलाई मेन अझै मेरो म त एज एन आर्टिस्ट मलाई त्यो बेलामा रिलेट गर्नुपर्ने थियो नि त। त्यो बेलामा चाहिँ मैले भिजुअल्सहरू त हेरेको थिइनँ है। दाले दिनुभएको त्यो डिस्क्रिप्सन र त्यसमा अब मैले इमेजिन गरेँ भनौँ न होइन, अनि जे गरेँ त्यसरी गरेँ। अनि प्लस तर त्यो काम गर्ने इन्भाइरोमेन्ट रेबेल स्टुडियोभित्र त्यो त्यहाँको त्यो एम्बियन्स होइन, त्यो सबै कुराले पनि असर गर्छ जस्तो लाग्छ क्या मलाई। एउटा राम्रो गीत अलिकति त्यो फिल बेसी हुन्छ भन्नुहुन्छ नि सबैजनाले, त्यो अब त्यो राम्रो जस्तो लाग्छ होइन मेरो गीतमा।
होइन, ऊ आफू नै राम्रो गायक हो होइन, त्यसै पनि राम्रो गाइ पनि हाल्छ।
अनि होइन त्यो त होइन, गीत एकदम राम्रो थियो। अनि त्यसपछि गीत सुन्ने बित्तिकै सुरुमा खास मलाई ओहो यो चाहिँ अलिकति डिफ्रेन्ट छ है, किनकि यसको एरेन्ज पनि अलि छुट्टै किसिमको छ नि त। अनि त्यो भएर पनि मलाई काम गर्न म आफू पनि एक्साइटेड थिएँ। अनि प्लस बसी बसी त्यो कोअर्डिनेट गरेर नै हो, त्यसरी नै।
यो पहिले सुटमा फिल्म छ होइन, लामो समय ग्यापपछि फिल्म रिलिज गर्दाखेरि रिस्क चाहिँ कतिको हुन्छ, दर्शकले हेर्ला या नहेर्ला भन्ने खालको डर कतिको हुन्छ?
धन्यवाद धेरै धेरै। वास्तवमा कुनै कुनै सब्जेक्ट यस्ता हुन्छन् कि पुरानो कथा अहिले चाहिँ सान्दर्भिक नहुन सक्छ, तर यो कथा अनन्तकालसम्म पनि भर्खरकै कथा जस्तो देखाउँछ। किनभने हामी हाम्रो देशका युवाहरू दिनदिनै बाध्यतावश विदेशिएका हुन्छौँ नि, त्यो विदेशमा कस्तो किसिमको उनीहरूले पीडा भोग्नुपर्छ भन्ने कथा यसमा छ। त्यस कारण यसमा कुनै पुरानो अथवा नयाँ भन्ने होइन कि यो सान्दर्भिक र समसामयिक विषयमा भएको कथा हुनाले यो झन् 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 सम्पूर्ण दर्शकलाई मनपर्ने एकदमै राम्रो कथा भएको छ। त्यसकारण यो चल्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब यस्तो पछिल्लो समय चाहिँ फिल्ममा लगानी गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको फिल्ममा लगानी गर्ने, कस्तो खालको फिल्म चलिदिन्छ भन्ने खालको नै कन्फ्युजन छ क्या, कस्तो खालको फिल्म चलिदिन्छ भन्ने कुरा नै थाहा छैन। नेपाली दर्शकहरूले चाहिँ कस्तो खालको स्टोरी खोजिरहेको छ भन्ने कुरा चाहिँ कन्फ्युजनमा छ। तपाईँले चाहिँ यो स्टोरीमा लगानी गर्दै गर्दाखेरि चाहिँ के देखेर लगानी गर्नुभयो, स्टोरी या होइन यो फिल्ममा अब यो फिल्मलाई राम्रो बनाउँछु कि स्टोरीलाई राम्रो बनाउँछु भन्ने?
र सबभन्दा पहिला त फिल्मको विषयवस्तु, जब मलाई अफर आयो भाइ विवरबाट आएको कुरा हो यो होइन। यसरी प्रमोद भाइको फिल्म इन्कम्प्लिट छ भन्ने कुरा आएपछि मलाई टाइटल भन्ने बित्तिकै मैले बुझेँ यो चाहिँ वैदेशिक रोजगार सम्बन्धी हुनुपर्छ भन्ने कुरा आएको थियो। र त्यसपछि अब फिल्ममा अब के पर्सेन्टेज फिल्महरू बनिसकेको थियो होइन। त्यसपछि फर्दर गर्नलाई अब केही लगानी गर्नु पर्ला भन्ने सोचले हामीले फुटेज हेऱ्यौँ। मलाई फुटेज राम्रो पनि लाग्यो, तर त्यसमा धेरै कुरा थप्नुपर्ने मैले महसुस गरेँ। र मैले अब कति गर्ने भन्ने कुरा मैले त्यसमा कुनै मैले राखिनँ, मैले राम्रो बनाऊ भन्ने मेरो सोच भयो। र गर्दा गर्दा फिल्म चाहिँ हामीले सबै एङ्गलबाट हामीले कम्प्रोमाइज गरेनौँ। गानामा हामी टोटली नयाँ गाना गऱ्यौँ सबै चिजबाट होइन। त्यसले गर्दाखेरि रिराइट पनि भयो र सुटिङहरू हामीले धेरै इभन हामीले इराकको जुन हामीले त्यो क्रिएट गर्न हामी पुग्यौँ कहाँ भने बिकानेरमा, राजस्थानमा, यहाँ मरुभूमि नभएको हिसाबले। र त्यहाँ पनि हामीले धेरै दुःखको साथ यत्र कलाकारहरू लगेर फिल्म बनायौँ होइन। र फिल्म जहाँसम्म लाग्छ फिल्म राम्रो हामीले बनाउने प्रयास गरेको थियौँ र राम्रो बनाए पनि छ। र अब लगानीको कुरामा चाहिँ के कति भएको छ भन्ने कुरामा चाहिँ अब मैले भनिराख्नु पर्दैन होइन। त्यसले गर्दाखेरि मुख्य कुरा हामीले गरेको कामलाई चाहिँ दर्शकबाट सराहना होस् भन्ने हाम्रो चाहना हो। अब let's see होइन, अब भोलि पब्लिकले गर्ने कुरा हो होइन। अब उनीहरूको जहाँसम्म लाग्छ उहाँले मन पराइदिनु हुनेछ।
पछि जोडिनु भयो तपाईँ चाहिँ यो फिल्ममा होइन, के कुराले चाहिँ तान्यो तपाईँलाई होइन यो फिल्ममा चाहिँ म लगानी गर्छु भन्ने खालको?
म पछि जोडेँ हजुर। मैले भने त दुईवटा, एउटा मेन कारण के छ भने जो भाइहरूले काम गरे कलाकारहरूले, उनीहरू काम पनि ब्लक थियो होइन। र स्वाभाविक आफूले गरेको कामहरू के अरे आओस् भन्ने चाहना सबैलाई भइहाल्छ होइन। र त्यो पक्षबाट पनि सोचेँ मैले होइन, म किन गर्न सक्षम थिएँ र मैले अब ठिक छ के लगानी गरेर फिल्म कम्प्लिट हुन्छ भने गरौँ भन्ने हिसाबले पनि गरेँ। र गर्दै जाँदा कथा विषयवस्तुले पनि मलाई धेरै प्रभावित गर्यो र त्यसलाई चाहिँ अझ राम्रो गर्ने उद्देश्यले मैले लगानी गर्ने हिचकिचाइन। मैले सम्पूर्ण रूपमा मैले एकदम ओपन भएर मैले गरेर आज यो स्थितिमा चाहिँ बनेको छ, राम्रो बनेको छ।
आफू जोडिसकेपछि आफ्नो फिल्म हो नि त होइन, मोह चाहिँ कस्तो हुँदो रहेछ एज अ कलाकार काम गर्दै गर्दा र तपाईँ निर्माता भइसकेपछि फिल्ममा जोडिराख्नु, फिल्मप्रतिको मोह, आफ्नो कामप्रतिको मोह चाहिँ कस्तो?
कामप्रतिको मोह भन्दाखेरि पनि खेलेको त धेरै हो नि त होइन, चलचित्रमा अभिनय त धेरै गरिसकेको छु। गन्ती हो भने पनि लगभग लाग्छ मलाई 70-75वटा मुभी त मैले गरेको छु। त्यो भएको कारणले गर्दाखेरि म कलाकार हो, कलाकारको धर्म छोड्नु हुन्न। र हामीले जस्तो जुनसुकै फिल्मको पहिला फर्स्ट आउँछ स्टोरी, स्टोरीको स्क्रिप्ट आउँछ, मन परेरै चलचित्र गर्ने हो होइन, क्यारेक्टर आफ्नो राम्रो लागेरै चलचित्र गर्ने हो। काम गरिसकेपछि जोडिसकेपछि डेफिनेटली त्यो चलचित्र पनि मेरै हुन्छ, म जोडिएको छु त्यसमा, पुरै टिम लागि गरेको हुन्छ। आफ्नो चलचित्र राम्रो भइदियो हुन्थ्यो होस् भन्ने चाहना सबै कलाकारको हुन्छ। त्यही छ, त्यस्तो डिफ्रेन्ट त्यस्तो भास्ट मैले फिल गरिरहेको छुइनँ। अलिकति प्रोड्युसरको पीडा फिल गर्छु होइन, जुन गगन दाइले लागिराख्नु भएको छ त्यो फिल मैले पनि गरेको छु।
अलिकति सहज गराइदिनु भयो भनेर तपाईँले
हजुर हजुर, मलाई अलिकति सहज छ, किनभने मैले अरू टेन्सन लिनु परेन, म एउटा कलाकारको रूपले प्रस्तुत भइदिनु पऱ्यो। मैले फिल्मको बारेमा, फिल्मको जिज्ञासा दर्शकमाथि के छ कस्तो दर्शकमाझ पुर्याउने मैले कोसिस गर्नु पऱ्यो मिडिया मार्फत होइन। साँच्चीकै चलचित्र राम्रो बनेको छ, त्यही धर्म पालन गरिरहेको छु।
यो रियाल रिङ्गेट अब रिलिज हुने भयो भन्दाखेरि चाहिँ तपाईँलाई डर चाहिँ कतिको लागेको थियो? हामी त पहिल्यै सुट भइसकेको फिल्म हो, दर्शकले कसरी लिएला भन्ने कुरामा चाहिँ मलाई कतिको डर लागेको थियो र एक्साइटेड कतिको हुनुहुन्छ पहिला 7-8 वर्ष सुट भएको फिल्म अब हेर्न पाउने भयो भन्ने कुरामा चाहिँ?
फर्स्टमा त उसले नै, हामी तत र मोमोको साथी हो है, फेरि उसले नै मलाई के अरे निता यसरी बन्ने भयो भनेर फोन गर्यो। फोन गरिसके पछाडि यति वर्ष अगाडिको धेरै फिल्म हामी त कम्प्लिट भएको थिएन नि त फिल्म, त्यो फिल्म स्टार्ट मात्र भएको थियो, पूर्णता त दाइले दिनुभएको गगन दाइले धेरै काम गर्नुभएको छ यसमा होइन। भने नि मैले भित्र पनि भनेँ, नयाँ फिल्म बनाउन सजिलो हुन्छ क्या बरु, तर बनेको फिल्मलाई बनाउन धेरै गाह्रो हुन्छ। त्यो पूर्ण उहाँले गरिदिनु भएको छ। अनि उहाँले कुरा आइसके पछाडि, उसले कुरा गरिसके पछाडि चाहिँ फिल भयो कि यस्तो यस्तो तरिकाले गर्दैछौँ, पहिलाको सिनहरूलाई यस्तो गरेर नयाँ तरिकाले प्रेजेन्ट गरेर गानाहरू पनि हामीले यसरी हालेर यो टाइपको स्टोरी बनेको छ। स्टोरी लाइन पहिलाकै थियो तर प्रेजेन्टेसन नयाँ थियो, त्यो भएपछि म झन् कन्भिन्स भएँ। अनि ल ओके, काम गरिसकेको फिल्म हो नि त, धेरै आत्माले मनले मायाले गरेको चलचित्र थियो, रोकिएको थियो, मनमा पीडा थियो होइन, त्यत्रो बिचरा काम गर्दा गर्दा पनि सकिएन।